एकदमै खुशिको खबर छ। एसईईमा जो जो साथीहरूको अहिलेसम्म रिजल्ट हेर्नु भएको छैन अथवा रिजल्टै देखाएन, तपाईँको सिम्बल नम्बर अथवा यतातिर डेट अफ बर्थ राखेर आफ्नो रिजल्ट देखाएन अथवा विभिन्न साथीहरूको रिजल्ट देखायो, तपाईँको सिम्बल नम्बर लाउँदा विभिन्न साथीहरूको देखायो अथवा तपाईँको सब्जेक्ट चाहिँ मानिलिउँ तपाईँको अप्सनल म्याथ हो तर तपाईँको चाहिँ तपाईँको यतातिर चाहिँ इकोनोमिक्स देखायो, त्यस्तो खालको प्रब्लमहरू फेस गरिरहनु भएको छ भने अथवा तपाईँको अहिलेसम्म तपाईँको आफ्नो रिजल्ट हेर्न पाउनु भएको छैन, रिजल्टै खुल्दै खुल्दैन, तपाईँलाई एकदम टेन्सन लागिरहेको छ भने अब भर्खरै राष्ट्रिय परीक्षा बोर्ड माध्यमिक शिक्षा परीक्षा एसईईले चाहिँ नतिजा नखुलेको सम्बन्धी तपाईँले चाहिँ निवेदन दिन सक्नुहुन्छ। निवेदन कहाँबाट कहाँ दिने र निवेदनको साथ के के डकुमेन्टहरू चाहिन्छ, यो सम्पूर्ण कुराहरूको बारेमा तपाईँलाई म यसै भिडियोमा आज चर्चा गर्नेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकन पनि दबाइदिनुहोला, भिडियोलाई एक लाइक गरी अघि बढ्नुहोला। केही जिज्ञासा छन् भने कमेन्ट गर्नुहोला, च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाउन भने चाहिँ नभुल्नुहोला है। र नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानोठिमी भक्तपुर माध्यमिक शिक्षा परीक्षा एसईई 2080 को नतिजा नखुलेको सम्बन्धी निवेदन दिने सूचना भनेर निकालेको छ। यहाँ लेखिएको छ, 2080 सालको नियमित तथा ग्रेड वृद्धि परीक्षामा सम्मिलित भएका परीक्षार्थीहरूको कुनै विषयमा नतिजा नखुलेको भए निवेदन साथ निम्न अनुसारका कागजातहरू संलग्न राखी शिक्षा विकास तथा समन्वय इकाइ वा सोझै यस कार्यालयमा निवेदन दिनुहुन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइहरूले यस सूचनालाई आधार मानी परीक्षार्थीहरूको निवेदन सङ्कलन गरी दैनिक रूपमा यस कार्यालयको इमेल seegrade grad101010@gmail.com मा पठाउनु हुनको लागि अनुरोध छ। तपाईँले मेल गर्न सक्नुहुन्छ भन्ने कुरा पनि आयो। र तपसिल निवेदनको ढाँचा परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 को वेबसाइट www.see.gov.np बाट डाउनलोड गर्न सकिन्छ। यसमा तपाईँले एउटा निवेदनको ढाँचा हुन्छ, यो वेबसाइटमा गएर तपाईँले निवेदन त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। र त्यसै गरी निवेदन साथ निम्न कागजातहरू संलग्न साथ राख्नुपर्ने हुन्छ अथवा पठाउनु पर्ने हुन्छ भनेको छ। एक नम्बरमा क नम्बरमा छ माध्यमिक शिक्षा परीक्षा एसईई 2080 को ग्रेड सिट प्रतिलिपि। तपाईँको मार्कसिट निकाल्नु होला अथवा तपाईँको कस्तो खालको आएको छ अथवा त्यहाँनिर तपाईँको प्रिन्ट गर्दाखेरि कसैको आयो के आयो त्यसको चाहिँ ग्रेड सिट चाहियो साथीहरू। त्यसको त्यो चाहिँ कहाँबाट निकाल्ने, तपाईँले www.neb.gov.np मा गएर हेर्दा पनि भयो अथवा se.ntc.net मा गएर पनि हेर्न सकिन्छ, त्यहाँबाट डाउनलोड गर्नुहोला। र त्यसपछि चाहिँ प्रवेशपत्रको प्रतिलिपि, यो दुईटा कुराहरू चाहिँ तपाईँले आफ्नो जम्मा तिनवटा कुरा, जम्मा तिनवटा, एउटा तपाईँको निवेदन भयो र तपाईँको आफ्नो ग्रेड सिट र एउटा चाहिँ प्रवेशपत्र, यो तिनवटा कुराहरूको साथमा चाहिँ तपाईँले निवेदन दिन सक्नुहुन्छ। र यो भनेको चाहिँ तपाईँको नतिजा नखुलेको, तपाईँको नतिजा देखाउँदै देखाउँदैन, रिजल्ट not found मात्रै भन्छ भने चाहिँ तपाईँले यो कार्य गर्न सक्नुहुन्छ। यो कार्य गर्नको लागि तपाईँ आफ्नो प्रदेशमा पनि जान सक्नुहुन्छ। प्रदेशमा भनेको तपाईँको के हुन्छ भन्दाखेरि शिक्षा विकास तथा समन्वय इकाइ, यो प्रदेश प्रदेशमा हुन्छ, सातवटै प्रदेशमा छ साथीहरू। शिक्षा विकास तथा समन्वय इकाइ अथवा त्यसै गरी तपाईँले सिधै अथवा राष्ट्रिय परीक्षा बोर्ड माध्यमिक शिक्षा परीक्षा कक्षा 10 को कार्यालयमा गएर पनि फर्म बुझाउन सक्नुहुन्छ। अथवा तपाईँले यहाँनिर भनेको छ तपाईँले निवेदनहरू चाहिँ यो इमेलमा पनि पठाइदिनु हुन अनुरोध छ भनेको छ। यो चाहिँ तपाईँको यो चाहिँ तपाईँको यसरी पनि गर्न सकिन्छ भन्ने कुरा हो साथीहरू। र तपाईँको कसैको साथीभाइको कोही यस्तो रिजल्ट देखाएको छैन भने चाहिँ तपाईँले यो भिडियो त्यहाँसम्म पुर्याउनको लागि भिडियोलाई एक लाइक र मिठो एउटा कमेन्ट र त्यसै गरी च्यानललाई सब्सक्राइब र बेल आइकन पनि र सक्दो भिडियो सेयर गरिदिनु होला, विभिन्न साथीहरूसम्म भिडियो पुर्याइदिनु होला। म सम्पूर्ण साथीहरूलाई अनुरोध पनि गर्न चाहे। आजलाई यति नै, केही जिज्ञासा छ भने पनि भन्न सक्नुहुन्छ। हवस् त, नमस्ते।